सुदन गुरुङ कुन मन्त्री बन्छ भनिरहेका छन्।
मन्त्री नै बन है भनेर मलाई भोट त दिएको होइन। कति कुरा मिस्टेक त मबाट नै हुन सक्ला नि त, हाम्रोबाट गल्ती होला, तर सच्चिनु ठुलो कुरा हो क्या। तपाईँलाई सबै कुरा थाहा छ त, सबै कुरा जान्ने छ त।
म बालेन शाह र रवि लामिछानेलाई कुनै हालतमा मिलाउँछु, गोर्खाको दरबारको कसम भनेर कसम खानुभएको थियो होइन।
उहाँ एउटा आफ्नै अब एउटा साथीभाइ जस्तो अब हुनेवाला प्रधानमन्त्रीज्यू पनि, प्रधानमन्त्री बालेन शाह आउँदाखेरि त हामीले त अभियसली नै होइन एकदम खुसी छौँ उहाँ।
हार्दिक बधाई छ तिनैजना नव सांसदहरूलाई सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, thank you.
अब सुरुवात तपाईँबाटै गरेँ। आज गोर्खावासीले यति भव्य स्वागत गरे, भोट चाहिँ चुपचाप घन्टी छापै गरे होइन, तर यति धेरै रहेछन् भन्ने पनि यहाँ आएपछि थाहा पाउनु होला होइन।
होइन, त्यो त मलाई थाहा थियो, गोर्खावासीहरू हाम्रो काठमाडौँमा धेरैजना हुनुहुन्छ यहाँ होइन, त्यही भएर मलाई थाहा थियो यहाँ अब सबैजना हुनुहुन्छ भनेर। त्यही भएर अब राम्रै छ। अब यहाँ अन्तर्क्रिया कार्यक्रम जस्तो पनि हो, भेटघाट कार्यक्रम जस्तो पनि हो। अब चुनावपछि हामीले भेटघाट पनि राम्रोसित गर्न पाएको छैन नि त, धेरैजना अब आफ्नो आफ्नो काम विशेषमा लागिसक्नु भयो होइन। त्यही हिसाबले चाहिँ अहिले आज हामीले भेटघाट कार्यक्रम।
जस्तो यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुनै पनि र्याली नगर्ने भनिसकेपछि मात्र यो बधाई तथा सुझाव कार्यक्रम मात्र राख्नु भएको छ होइन, यसले कस्तो खालको सन्देश जान्छ?
यसले अब मेरो विचारमा अब यो भेटघाट कार्यक्रम भएको हुनाले अब सुझाव पनि त्यही अनुसारमा हामीलाई आएको छ। कति कुराहरू अब जनस्तरबाट एउटा सांसदले बोल्नुपर्ने कुराहरू कति कुराहरू हुन्छ, उहाँहरूको आवाज हामीले बोलिदिनु पर्ने हुन्छ, उहाँहरूको दुःख हामीले हेरिदिनु पर्ने हुन्छ होइन। त्यही हिसाबमा मेरो विचारमा यो अन्तर्क्रिया कार्यक्रम र यो सुझाव कार्यक्रम मेरो विचारमा राम्रै भयो जस्तो लाग्छ। त्यसो नकारात्मक हिसाबले हामीले लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीले अब त्यो विजय र्यालीहरू त हामी गर्दैनौँ, पार्टीको निर्देशन छ होइन, तर हामी चाहिँ गर्दैनौँ भनेर सोचेर भेटघाट जस्तो मात्रै हो।
अब एलिजाजी, तपाईँ सुदन गुरुङलाई जिताउनका लागि दिनरात खटिनु भएको थियो, अब यो भाग्य चिठा भनौँ कि खुसीको क्षण भनौँ कि के भनौँ होइन, तपाईँको लागि समानुपातिक हुन त त्यो लिस्टमा छँदै थियो, पाउने नपाउने भन्ने डर हुन्छ नि त। आज तपाईँ पनि समानुपातिकबाट यति लामो समय रास्वपामा क्रियाशील रहँदा चाहिँ सांसद बनेर जाँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ आजको क्षण?
एकदमै धेरै खुसी छु, एकदमै धेरै।
त्यो दिनहरू जस्तो डाँडा काँडा घर घरमा गएर प्लिज सुदन गुरुङलाई भोट हाल्नुहोस्, समानुपातिक चाहिँ मलाई भोट हाल्नुहोस् भन्दै हिँड्दाखेरि त्यो मतदाताहरूले दिएको माया साँच्चीकै मेरो लागि चाहिँ अमूल्य रहेछ भन्ने भयो।
त्यो त एकदमै हो नि, किनकि हामीले जुन जनतालाई दिएको एउटा कमिटमेन्ट छ नि, त्यो पुरा गर्नु छ भनौँ न। उहाँहरूको एउटा आशा भरोसालाई हामीले चाहिँ एउटा विकास र निकासको लागि एउटा परिणत गर्नु छ होइन। त्यही भएर अब म त एकदमै खुसी छु। मैले सोचेको थिएन कि अब जनताले अब यो पालिको चुनावलाई एउटा यो विश्वासको एउटा मत हो यो भनेको। यो भनेको हाम्रो लागि चाहिँ एउटा अन्तिम अपर्च्युनिटी पनि हो, मौका पनि हो यो देशको लागि। अब रास्वपाले के गर्लान् कि भनेर एउटा दिएको एउटा अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले डगमगाउन हामी दिने छैनौँ होइन। त्यही भएर एकदमै खुसी छु म त, एकदमै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी नजन्मिएको थियो भने, जन्मिएको थिएन भने सायदै म समानुपातिकमा म जस्तो एउटा केही गर्छु, देशमा केही गरी चाहिँ बस्नुपर्छ र युवाहरूको लागि यति अपर्च्युनिटी एउटा ठाउँ थिएन, हुन्थेन होला सायदै। म यसको लागि मेरो पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ म एकदमै सम्झिन चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ पनि समानुपातिकबाटै सांसद हुनुभएको छ, धेरैलाई यो परिचय थाहा नहुन सक्छ, दिनुहोस् न।
मेरो नाम चाहिँ शोभा खनाल, म गोर्खा क्षेत्र नम्बर 1 गन्ठै गाउँपालिका वार्ड नम्बर 5 बाट।
समानुपातिकमा तपाईँ पनि हुनुहुन्थ्यो होइन, आज तपाईँ पनि त्यहीँबाट सांसद हुनुभएको छ, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
धेरै खुसी छौँ र एउटा जिम्मेवारी बोध पनि भएको छ।
अब आजको क्षणलाई कसरी चाहिँ आम जनतामाझ कसरी धन्यवाद व्यक्त गर्नुहुन्छ? किनकि गोर्खाबाट 4जना सांसद हुनुभयो रास्वपाको मात्रै, तपाईँ होइन, अब सुदनजी, एलिजाजी हुँदै कविन्द्र बुर्लाकोटीसहित 4जना त गोर्खाकै सांसद हुनुहुन्छ।
गोर्खावासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सँगै गोर्खाभन्दा बाहिर रहनुभएका, देशभरि छरिनुभएका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूको एउटा भोटबाट धेरै कलेक्ट भएर हामीले समानुपातिक सांसद हुन पाएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
सुदनजी, तपाईँलाई एउटा प्रश्न सोधिहालेँ, अब घन्टीमा भोट हाल्नेहरूलाई गोर्खामा को कोले घन्टीमा भोट हालेछ कारवाही गर्ने भनेर केही दिन अगाडि प्रचण्डले नै भन्नुभएको छ होइन, अब तपाईँहरूलाई भोट हाल्नेहरूलाई कारवाही गर्ने कुरा आएछ।
त्यस्तो गर्नु हुँदैन। खासमा अब पार्टीको एउटा नेतृत्व लिइरहेको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिनु राम्रो होइन जस्तो लाग्छ मलाई। अब उहाँहरूले गरेको भनौँ न, अब उहाँहरू राजनीतिमा आएको परिवर्तनको लागि हो होइन। अब उहाँको पार्टीले गर्नु सक्नु भएन भनेर अर्को पार्टीलाई एउटा आशाको नजरले हेरेर मत हाल्नुहुन्छ भने त उहाँले त्यसलाई त स्वीकार्नुपर्छ जस्तो लाग्छ, त्यसमा धन्यवाद दिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। देशमा केही निकास हुनेवाला छ भनेर उहाँहरूलाई पनि विश्वास भएर त उहाँको पार्टीहरूको मान्छेले पनि हामीलाई भोट दिनुभएको होला नि त होइन। अनि एउटा भोट दिने भनेको एउटा उहाँहरूको मत अधिकार हो क्या त्यो। उहाँले जता मन लाग्छ उहाँले भोट हाल्नु पाउनु उहाँको अधिकारको कुरा हो नि त। पार्टीको हिसाबले मेरो विचारमा अब हामी ल भनौँ न, अब एउटा अर्को चुनावमा अब हाम्रो रासोपाकै हाम्रो कोही मेम्बर अब हाम्रो नराम्रो आयो, म चित्त नबुझ्दा आयो भने मलाई उहाँको भिजन मन परेन, उहाँको त्यो के मन परेन भने अर्को मान्छे योग्य मान्छे छ भने उहाँले त भोट हाल्नु त पाउनु पर्ने हाम्रो पनि अधिकार त हो नि त होइन। राम्रो मान्छेलाई भोट त हाल्नु पऱ्यो नि त। त्यही आशाको नजरले उहाँहरू सबैजनाले हामीलाई भोट हालिदिनु भएको हो होइन। त्यही भएको हिसाबले मेरो विचारमा चाहिँ प्रचण्डजीलाई पनि एउटा जिम्मेवारी व्यक्ति भएर उहाँले चाहिँ एउटा पार्टीको नेतृत्व लिइरहेको व्यक्ति भएर चाहिँ यस्तो कार्य चाहिँ नगरिदिनु हुन र हामीलाई चाहिँ आशीर्वाद दिनु हुन भनेर उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
भनेको प्रचण्डले तपाईँलाई आशीर्वाद दिए हुन्थ्यो भन्नेमा हुनुहुन्छ।
अब हामीभन्दा ठुलो मान्छेहरू हो होइन, हामीलाई दिएको संस्कारै त्यही हो। आफूभन्दा ठुलोलाई अब एउटा इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ। कति कुरा त उहाँहरूको एक्सपिरियन्स पनि छ, जसबाट हामीले पनि कति कुराहरू सिक्नुपर्ने छ होला, कति कुरा हामीले सिकाउनु पर्ने छ होला होइन। उहाँहरूले कति कुरा गलत गरेको कुराहरू त हामीले त्यसलाई त अब कति वर्ष लाग्ला नि त हामीले त्यो गल्ती गर्दै अगाडि बढ्नको लागि त। त्यो कुराहरूले हामीले गल्ती यो यो ठाउँमा गरेका थियौँ, त्यही भएर तपाईँहरूले चाहिँ यो ठाउँमा गल्ती नगरिदिनु होला, त्यही अनुसारमा अगाडि बढिदिनु होला भनेर खासमा उहाँहरूले चाहिँ त्यो अनुसारमा हामीलाई सुझाव दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ हिजो पर्यटन मन्त्रालय जानुभयो, वाइट बडीको छानबिन गर्नु पर्यो भनेर तपाईँले ज्ञापन पत्र बुझाउनु भयो।
हजुर,
त्यसको 24 घन्टा नबित्दै तपाईँले दिएको त्यो पत्र बुझ्ने बित्तिकै छानबिन समिति गठन भयो। यो अहिले तपाईँको त्यो पत्रको कारण छानबिन समिति गठन भयो भनेर सर्वत्र तपाईँको चर्चा छ। सम्भवतः तपाईँ यहीँ हुनुहुन्छ, यो कुरा तपाईँले थाहा पाउनु भएको छैन होला होइन? कति खुसी हुनुहुन्छ?
म त अब त्यतिखेर पनि आन्दोलनपछि हजुरको त्यो रिपोर्टर्स क्लबमा मैले भनेकै थिएँ, त्यतिखेर चाहिँ अब जोसमा भनेको थिएँ होइन, म एक एकजनालाई छोड्दिनँ भनेर मैले भनेको थिएँ। अहिले चाहिँ मैले अघि नै भनिहालेँ, म होसमा भनेको छु होइन। मलाई अहिले जनताले एउटा हैसियत दिएर पठाउनु भएको छ, त्यही भएर म त नीतिगत हिसाबले पनि तपाईँको त अब त म त उहाँहरूलाई छोड्नेवाला त छुइनँ नि त। कतिजनाले हाम्रो जसरी हाम्रो देशको राज्यको एउटा स्रोत साधनलाई होइन, हाम्रो मेहनतको कमाइलाई जहाँबाट ट्याक्स तिरिन्छ त्यसलाई शोषण गर्ने, त्यहाँबाट दोहन गर्ने हिसाबले जसरी उहाँहरूले अब मलाई कसैले छुनु सक्दैन भनेर सोच्नु भएको थियो होइन, म जस्तो शक्तिशाली कोही छैन भनेर सोच्नु भएको थियो, उहाँहरूलाई त अब कारवाही गर्ने दायरामा त हामीले ल्याउनै पर्नेछ। त्यही भएको हिसाबले नि मेरो विचार म एकदम खुसी पनि छु यसमा होइन। अब तपाईँको कर्मचारी साथीभाइहरू पनि तपाईँको धेरै जोसमा हुनुहुन्छ। हामीले अब यो भनौँ न, अब यो ट्रान्जिसन पिरियडमा अब नयाँ सरकार आउँदै गर्दाखेरि तपाईँको हामीसँग अझै पनि समय त छ नि, तपाईँको 4-5 दिन छ नि त।
अहिले पनि त सुशीला कार्कीकै सरकार हुँदाहुँदै तपाईँले जुन ज्ञापन पत्र बुझाउनु भयो त्यसको 24 घन्टामै चाहिँ छानबिन हामी सुरु गर्छौँ भनेर कमिटी नै बन्यो नि त। यसले त तपाईँ उत्साहित हुनुहुन्छ नि।
त्यही भएर म उहाँहरू कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले पनि अब चाहिँ बल्ल हामी चाहिँ यो भनौँ न तपाईँको यो राजनीतिक पट्टिबाट चाहिँ हामी मुक्त भयौँ भनेर उहाँहरूले पनि काम सुरु गर्नु भएको छ। त्यही भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिजना कर्मचारी साथीहरूले यसमा अगाडि बढ्नु भएको छ।
तपाईँले के अपेक्षा गरेर तपाईँ त्यहाँ जानुभएको थियो? होइन, यो ज्ञापन पत्र बुझाउने पहिला पनि यो बहाना हुन्थ्यो, त्यत्तिकै हराउँथ्यो, त्यही त होला नि भनेर जानुभएको थियो कि म देखेपछि डराएर भए पनि यो फाइल चाहिँ अगाडि बढाउँछन् भनेर लाग्नुभयो?
होइन भने एउटा उहाँहरूले के विश्वास छ भन्दा उहाँहरूलाई चाहिँ अब चाहिँ देशमा अति भइसक्यो भ्रष्टाचार होइन। हुनु पनि अब हाम्रो एउटा भनौँ नेपाल एयरलाइन्स जस्तो एउटा हाम्रो नेसनल फ्ल्याग होइन, अब हाम्रो एउटा एयरलाइन्स अहिले कहाँ पुगिसक्नुपर्ने होइन, तर अझसम्म हामी यस्तो दयनीय अवस्थामा छौँ होइन। उहाँहरूलाई पनि अब त्यो पहिलादेखिको त्यो जोस त थियो नि त, तर काम गर्नु नपाउँदाखेरि उहाँहरूलाई अब त्यो हुन्छ नि पोलिटिकल दबाब हुन्छ नि, तपाईँको राजनीतिक दबाबहरूले गरेर खासमा उहाँहरूले काम गर्नु नसक्नु भएको हो नि त। तर अहिले उहाँहरू त्यहाँबाट मुक्त हुनु भइसक्यो, त्यही भएर कारबाहीको लागि उहाँहरू अगाडि बढ्नु भएकोमा मेरो विचारमा त्यसमा चाहिँ हामीले अब खुसी नै मान्नुपर्छ जस्तो लाग्छ होइन। I'm very happy.
खुसी नै मान्नु।
हजुर हजुर
अब त्यो काण्डमा हेर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ मृत भइसक्नु भएको रहेछ होइन। अब अहिले त्यो समाचार आइरहेछ, सुदन गुरुङले जुन फाइलको विषय उठाए त्यो फाइलमा जोडिएका धेरै व्यक्तिहरू चाहिँ योभन्दा अगाडि नै मृत भइसकेका रहेछन्। के हुन्छ, उहाँको परिवारसम्म तानिने तरिकाले जान्छ?
त्यो अब तपाईँको छानबिन आयोगको प्रतिवेदनले अब भन्ला के गर्ने हो त्यसमा भन्ला। अब यसमा मैले भन्दाखेरि मैले त तपाईँको अब ज्ञापन पत्र बुझाउने हो तपाईँको। अब यसमा भ्रष्टाचार चाहिँ कहाँ भएको छ, कुन ठाउँमा भएको छ, कसरी भएको छ भन्ने हिसाबले त उहाँहरूले छानबिन गर्नु पऱ्यो नि। त्यसमा दोषी को हुनसक्छ? अब यसमा त मैले अब आधिकारिक हिसाबमा त मैले त तपाईँको त्यो छानबिन गर्ने कुरा आउँदैन। नेपाल एयरलाइन्सको तपाईँको विज्ञ मान्छेहरूको टिम एउटा गठन भएको छ, त्यही अनुसारमा उहाँहरूले आफ्नो विज्ञता अनुसारमा उहाँहरूले रिपोर्ट बुझाउनु होला, त्यही अनुसारमा कारबाही अगाडि बढ्छ। हजुर,
जस्तो यो भन्दै गर्दाखेरि रास्वपाले अर्को एउटा नयाँ नीति पनि हिजो बेलुका सार्वजनिक गर्यो। अब जो जति पुराना दलहरूबाट नियुक्ति भएका कर्मचारीहरू छन्, नियुक्ति खाएर काम गरेर बसिरहेका कर्मचारीहरू छन्, तपाईँहरू आफै मार्ग प्रशस्त गरिदिनु होला, हामी खुल्ला तर्फबाट कर्मचारीहरू ल्याउँछौँ, कुनै पनि दलको कर्मचारी राख्दैनौँ भनेर रास्वपाले झन्डै 1100 बढी कर्मचारीहरूलाई एउटा अल्टिमेटम दिएको छ। अब के यो राम्रो होला, यसले राम्रो रिजल्ट देला?
हामी नेपाली जनताले एउटा साधारण नेपाली नागरिक भएर हामीले गरेको आशा एउटा सरकारबाट यही नै थियो। म एउटा नागरिक पहिला थिएँ, अहिले भलै एउटा सांसद भएर अहिले निर्वाचित भएको छु, तर एउटा नागरिकको तहबाट मैले जसरी एउटा सरकारले गर्नुपर्ने काम कर्तव्यहरू र आशा थियो, त्यो मेरो विचारमा रासपाले सरकारमा नजाँदाखेरि नै अहिले उहाँहरूले कदम चालिसक्नु। सो हामी रासपाको सबैजना सांसदहरूलाई, हाम्रो पार्टीको साथीभाइहरूलाई पनि यतिसम्म चिन्ता छ कि हामीलाई यो समयको चाहिँ हामीले ख्याल राख्नुपर्छ है, जनताले दिएको म्यान्डेटलाई चाहिँ हामीले एकदमै मनभित्र राखेर काम गर्नुपर्छ है, हरेक सेकेन्ड हरेक मिनट हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है भनेर उहाँहरूले पनि सबैजना, हामी सबैजना साथीहरूले सोचेर चाहिँ मेरो विचारमा यो गरेको हो होइन।
भनेको कर्मचारीबाट असहयोग हुने सम्भावना देखिसकेपछि पहिला कर्मचारीलाई नै मार्ग प्रशस्त गरिदिनु भन्न खोज्नु भएको हो।
त्यही भएर खुसी नै छौँ हामी। अब त्यस्तो भन्दाखेरि पनि तपाईँको जो जसले आफूले नियुक्ति लिनुभएको छ त्यो अनुसारमा त उहाँहरूले आफूले आफूलाई अरूलाई ढाँट्न सक्छ, तर आफूले आफूलाई ढाँट्न त सकिँदैन नि त। छानबिन गर्ने प्रक्रियामा गर्दै गर्दाखेरि तपाईँको थाहा पायो भने त्यो भिन्दै कुरा होला, तर आफूलाई थाहा छ आफ्नो राजनीतिक नियुक्ति भएको छ, जसले गर्दा चाहिँ मैले कति पैसा तिरेर म त्यो ठाउँमा बसेको छु, अब यो पैसा उठाउनलाई मैले कति काम गर्ने, कति भ्रष्टाचार गर्नुपर्छ उहाँलाई थाहा छ भने त अहिले नै मार्ग प्रशंसा गर्दाखेरि ठिक हो नि त होइन। आफ्नो बाटो आफूले रोजेको अहिले छोड्दाखेरि पनि ठिक होला नि त। त्यही भएको हिसाबले हामी आउनुभन्दा अगाडि उहाँहरूलाई एउटा सुझाव जस्तो पनि हो होइन, पछिपल्ट अलिक कडा होला।
अब यसपछि आउने तपाईँहरूका कर्मचारी पनि त्यस्तै नहोलान् भनेर हामी कसरी चाहिँ विश्वास गर्ने?
अब त्यो त हाम्रो नियतमा भर पर्छ नि त तपाईँको होइन। अब नियतमा खोट हुनु भएन, इमान्दार हुनु पर्यो होइन। अब आफूले आफूलाई ढाँट्नु, मैले भनिहालेँ होइन, आफूले आफूलाई एउटा ढाँट्नु भएन, छल्नु भएन, जनतालाई ढाँट्नु भएन, छल्नु भएन, आशा लोभ मात्र देखाएर हामी अगाडि त्यो निराश जनतालाई निराश बनाउनु भएन होइन। त्यही अनुसारमा हामी एउटा नागरिक हुँदाखेरि हामीले के सपना देखेको थियौँ, कस्तो खालको देशको कल्पना गरेका थियौँ, त्यो अनुसारमा हामीले त्यो सपनालाई चाहिँ आधार बनाएर हामीले चाहिँ अहिले संसदमा गएर हामी त्यो अनुसारमा नीति नियम र कानुन अनुसारमा चाहिँ हामीले आफ्नो देशलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जाँदा जाँदै तपाईँको आगामी जस्तो दैनिक रिजल्ट, अहिले चाहिँ रिजल्ट हुने खालको काम गरिरहनु भएको छ, के के हुन्छ?
हजुर,
अनि तपाईँलाई अब कतिपयले मन्त्री चाहिँ सुदन गुरुङ कुन मन्त्री बन्छ भनिरहेका छन् होइन, यसमा तपाईँको के छ जवाब?
मलाई हेर्नुहोस्, मलाई अहिले हाम्रो गोर्खाली जनताले तपाईँको मन्त्री नै बन है भनेर मलाई भोट त दिएको होइन होइन, काम गर होइन, भाषण भन्दा नि बेसी काम गर भनेर मलाई म्यान्डेट दिनुभएको हो। त्यही भएर मन्त्री नै बन्नुपर्छ भन्ने चाहिँ छैन मेरो विचारमा। अस्ति नै हामी सडकमा हुँदा हामीले काम गर्न सकेकै थियौँ, विगत लामो 10 वर्षदेखि हामी काम गरेको थियौँ होइन। त्यसपछि अब अस्ति भर्खरै सरकार आएपछि नै हामी कति ठाउँमा सचेत गर्दै हाम्रो सरकारलाई अगाडि बढायौँ होइन। अहिले पनि ट्रान्जिसन गभर्मेन्टमा हाम्रो थोरै समय हुँदाखेरि नि हरेक मिनट एकदमै इम्पोर्टेन्ट छ है भनेर हामीले अझै पनि काम थालिरहेको छौँ होइन। त्यही भएको हिसाबले मेरो विचारमा मन्त्री भनेको चिज भनेको एउटा जिम्मेवारीको कुरा हो। मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलिकति यसको मन्त्री पदको छ नि तपाईँको यो भाष्य एकदम उल्टा बनाएको जस्तो लाग्छ कि यसमा चाहिँ शक्ति होइन, यो पावर होइन, यसमा अब एउटा मान सम्मान पाउने ठाउँ हो भनेर सोध्छ क्या मान्छेले चाहिँ।
भनेको अब मन्त्रीको पावर हुँदैन, पहिला जस्तो हुँदैन,
यो होइन, यो भनेको तपाईँ यो जनतामा पावर हुनुपर्छ। हाम्रो कुरा पहिलादेखि नै हामीले के भन्छ, नागरिक पावरफुल हुनुपर्छ। मन्त्री भनेको तपाईँको त एउटा पात्र मात्रै हो, एउटा मिडियम मात्रै हो होइन। उहाँले काम गर्ने पर्ने एउटा ठाउँमा राखेको मात्र, जिम्मेवारी दिएर पठाएको मात्रै हो होइन। खासमा भन्ने पर्ने जनता भनेको जहिले पनि शोषणमा पऱ्यो क्या। हामी नागरिकहरू जहिले पनि शोषणमा पऱ्यौँ, जहिले पनि नेता मात्र पावरफुल भयो, मन्त्री मात्र पावरफुल भयो, नागरिक कहिले पावरफुल हुने त होइन।
भनेको तपाईँले जुन दिन रिपोर्टर्स क्लबमा बोल्नु भएको थियो, यो मन्त्रीहरूले गाडीको साइरन बजाउँदै हिँडेको तपाईँले यो पटक पनि हेर्न चाहनु भएको छैन
अनि त्यो त चाहिँदैन हजुर होइन। अरूलाई डिस्टर्ब हुने काम हेर्नुहोस् न, हामीले भनौँ न एउटा म एउटा नागरिकको तर्फबाट मैले बोलेँ हजुरलाई होइन। हामी पहिलादेखि तपाईँको हुँदाखेरि हेर्नुहोस् न कति एम्बुलेन्स जाममा पर्थ्यो होइन, कतिजना तपाईँको सुत्केरी हुनुहुन्थ्यो होला, कतिजनालाई गाह्रो परेको हुन्थ्यो, कतिजना अफिस चाँडो पुग्नु पर्ने, कतिजना एयरपोर्टमा। अब त्यो सवारीको नाममा तपाईँको सबै बाटो ब्लक गरेर तपाईँको अरूलाई दुःख दिएर, त्यो त मेरो विचारमा त्यो त सभ्य एउटा राजनीति त होइन नि त तपाईँको।
भनेको यो विषयमा तपाईँको के गरी यस्तै अवस्था आयो भने तपाईँ पहिला विरोध यसैमा गर्नुहुन्छ?
होइन, म त विरोध गर्छु, हेर्नुहोस्, म त तपाईँको हरेक व्यक्तिको विरुद्ध होइन, म त तपाईँको आवाज उठाउने मान्छे नै हो।
हाम्रो एकअर्कालाई सचेत बनाउँदै लानुपर्छ। कति कुरा मिस्टेक त मबाट नै हुनसक्ला नि त, त्यतिखेर मेरै राजसभाका साथीहरूले मलाई सच्याउनुहुन्छ होइन। सबैजना हामी पर्फेक्ट छौँ भन्ने त छैन नि त। तपाईँलाई सबै कुरा थाहा छ त, सबै कुरा जान्ने छ त, कसै छैन। तपाईँको सबैजना सबै कुरा थाहा हुनु जरुरत छैन, हाम्रोबाट गल्ती होला तर सच्चिनु ठुलो कुरा हो क्या। त्यही भएर मेरो साथीहरूले, राजसभाको मेम्बरहरूले पनि तपाईँको उहाँहरूले सच्याउँदै मलाई पनि लानु होला, मैले पनि उहाँहरूलाई सच्याउँदै लान्छु। सबैजना मिलेर देश बनाउने अगाडि अभियानमा अगाडि।
तपाईँको जवाफ आएन, मन्त्रीमा तपाईँको टार्गेट छैन, दियो भने म काम गर्दिनँ भन्ने छैन।
होइन, अब यस्तो छ, यो त एउटा पार्टीको निर्णय हो होइन। मैले
जस्तो अस्ति रवि लामिछानेले भने जस्तो जो बोल्दैन त्यसको पालो आउँछ भन्ने जस्तै हो।
जो बोल्दैन,
मतलब नबोल्नेहरूको चाहिँ बरु मन्त्री बन्ने पालो आउन सक्छ, बाहिर मन्त्री बन्छु भनेर बोल्दै हिँड्नेहरूको पालो नआउन सक्छ भन्नुभयो।
म हेर्नुहोस्, मन्त्री त पहिला पनि पाएकै हो होइन, पहिला पनि छानी छानी पाएकै हो, नलिएको हो हामीले त होइन। त्यही भएर यस्तो मन्त्रीको पछाडि कुद्ने होइन क्या, हामीले कामको पछाडि रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो क्या हामीले क्या। यसै गरी तपाईँको धेरै कुराहरू अस्तिदेखि हामी 4-5 वटा काम त गरिसक्यौँ, कामको पछाडि कुद्ने हो क्या हामी।
चुनाव अगाडि काम गर्न थाल्नु भएको तपाईँ होइन, चुनाव पछाडि पनि तपाईँले चुनाव जिते दिनदेखि तपाईँ काममा हुनुहुन्छ।
हो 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 हो।
टेलिकमको काम कहाँ पुग्यो
अब टेलिकमको काम अब तपाईँको लगभग अर्को हप्तासम्ममा निर्णय हुन्छ भन्ने कुरा छ उहाँहरूको।
भनेको तपाईँको ठाउँमा टावर पुग्नेदेखि तपाईँले उठाएको एउटा गम्भीर विषय छ, त्यो सुनाइ हुने सम्भावना देखियो डाटाको।
सुनवाई त हुनैपर्छ नि तपाईँको, त्यो मेरो भन्दा नि समग्र हामी नेपाली जनताको समस्या हो नि त त्यो त होइन। त्यही भएर सुनवाई त हुनैपर्छ। त्यसमा अब के छ उहाँहरूको होइन, प्राविधिक हिसाबले कसरी अगाडि बढ्नुहुन्छ, अब 1 विकको टाइम दिनुभएको छ, मेरो विचारमा गर्नुहुन्छ।
जाँदा जाँदै रवि लामिछानेको अस्तिको सम्बोधन कस्तो लाग्यो?
हामीलाई चाहिएको लिडरसिप त्यस्तै नै हो। हजुर।
बल्ल तपाईँहरूले साँच्चीकै लिडर पाएछौँ भन्ने फिल गर्नुभयो कि पहिलादेखि नै रवि लामिछाने त्यस्तै हुनुहुन्थ्यो भन्ने फिल थियो?
अनि रवि लामिछाने पहिलादेखि एउटा स्वच्छ छविको व्यक्ति त हुनु नै हुन्थ्यो होइन। अब हामीले यति नजिकबाट हामीले काम गर्ने मौका चाहिँ हामीले पाएको थिएनौँ होइन। अब हामी त अब भनौँ न राजसभामा हामी थिएनौँ, भर्खर हामी आएको, तर अहिले नजिकको सम्बन्धले उहाँको अब अभिव्यक्तिहरू, उहाँको धारणाहरू बुझ्दै जाँदाखेरि चाहिँ मेरो विचारमा उहाँले एकदम राम्रोसित हामीलाई मेन्टरसिप पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। So I am very looking forward to it. मैले अब त उहाँबाट धेरै सिक्नुपर्ने छ, आफ्नो साथीभाइबाट धेरै सिक्नुपर्ने छ, मैले आफूले जानेको कुरा सिकाउनु पनि पर्नेछ होइन। त्यही भएर मेरो विचारमा म एकदम खुसी छु रवि लामिछानेको छत्र छायामा हामी काम गर्नु पाउँदाखेरि।
रामनवमीकै दिनमा बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। गोर्खामा गएर तपाईँले भन्नुभएको थियो म बालेन शाह र रवि लामिछानेलाई कुनै हालतमा मिलाउँछु, गोर्खाको दरबारको कसम भनेर कसम खानुभएको थियो होइन, मिलाउनु भयो, आज मिल्नुभयो, प्रधानमन्त्री हुँदै हुनुहुन्छ, के छ उहाँलाई?
उहाँलाई अब के भन्नु, अब उहाँ एउटा आफ्नै अब एउटा साथीभाइ जस्तो, अब अहिले त हाम्रो अब हुनेवाला प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ होइन। एउटा हाम्रो हामी सबैजना युवाहरूको सपना थियो एउटा एक्सन ओरिएन्टेड तपाईँको एउटा प्रधानमन्त्री भइदियो भने जसले युवाको आवाज बोल्छ, जसले युवाको दुःख बुझ्नुहुन्छ होइन, हामी विदेशिनु पर्दैन होइन। त्यो हिसाबले हामीले एउटा युवा नेतृत्व हामीले खोजिरहेको थियौँ। त्यसमा अब हाम्रो प्रधानमन्त्री बालेन शाह आउँदाखेरि त हामीले त अभियसली नै होइन एकदम खुसी छौँ। उहाँले अब मेरो विचारमा हामी सबै युवाहरूको आवाज बोलिदिनुहुन्छ होला, देशलाई निकास दिनुहुन्छ होला भन्ने हाम्रो पूर्ण आशा पनि छ। हामी पनि त्यही अनुसारमा हामी काम पनि गर्नेवाला छौँ। हस्, thank you, thank you.
धेरै धेरै धन्यवाद, शुभकामना।